नमस्ते, म डाक्टर अर्चन शमशेर राणा, मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। अहिले टेकु हस्पिटलमा डेङ्गुको कारणले पुरा बेडहरू अभाव भइरहेछ। त्यही कारण डेङ्गुले अहिले काठमाडौँ लगायत नेपालका विभिन्न सहरहरूमा चाहिँ यसको प्रकोप बढ्दैछ। तर हाम्रो हस्पिटलमा, मार्क इन्टरनेसनल किडनी सेन्टरमा डेङ्गुका दुईजना बिरामीहरू आउनु भएको थियो। कस्तो बिरामीहरू त? जसलाई किडनीमा असर परेको थियो। हो, डेङ्गुले किडनीलाई पनि असर पार्छ, डेङ्गुले किडनीलाई पनि असर गर्छ। यदि डेङ्गु भएको मान्छेले पानीको मात्रा कम भयो, डिहाइड्रेसन या सुक्खापन हुन्छ, त्यसले गर्दा पनि किडनीमा असर गर्छ, जसलाई हामीले एकेआई भन्छौँ, प्रिरिनल एकेआई, त्यो कारण हुनसक्छ। त्यसकारण यदि डेङ्गु भएको मान्छेलाई, सबैजनालाई म भन्दैछु, डेङ्गु भएमा आत्तिनु पर्दैन, तर सतर्क चाहिँ बन्नुपर्छ। कारण पानीहरू, फ्लुइडहरू, जुस हुन्छ, फ्रेस जुसहरू हुन्छ, सुपहरू हुन्छ, चिया, पानी।